रियालिटी सो नेपाल आइडलको दोस्रो सिजनदेखि होस्टको रूपमा देखिएका अभिनेता तथा गायक आसिफ शाह अब अर्को सिजनदेखि नदेखिने भएका छन्। उक्त कुरालाई आसिफ शाहले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत बताएका हुन्। तीनवटा सिजन होस्ट गरेका उनले अब आउने सिजनमा नहुने र यो सिजन यादगार बनाउने भन्दै उनले सामाजिक सञ्जालमा तस्बिर राख्दै सेयर गरेका छन्। क्याप्सनमा उनी लेख्छन्, हरेक यात्रा जतिसुकै रोचक किन नहोस् अन्त्य अवश्य हुन्छ। नेपाल आइडलको मेरो यात्रा पनि अब यही सिजनसम्मको छ। यसलाई सकेसम्म यादगार बनाउने कोसिसमा छु। दोस्रो सिजनमा नायिका रिमा विश्वकर्मासँग जोडी बाँधेर होस्टको रूपमा देखिएका उनले सिजन 3 मा माम्पी घोष र सिजन 4 मा रेशमा घिमिरेसँग देखिएका छन्। यसअघि नेपाल आइडललाई सुशील नेपालले होस्ट गर्दै आएका थिए। त्यसपछि नेपाल आइडल टिमले आसिफ शाहलाई होस्टको रूपमा ल्याएका थिए। नेपालकै टप 1 रियालिटी सोको परिचय बनाएको नेपाल आइडलको हाल चौथो सिजन चलिरहेको छ। AP1 television र नेपाल आइडलको अफिसियल युट्युब च्यानलबाट प्रसारण सो यति बेला गाला राउन्डको 20औं एपिसोड सकेर 21औं एपिसोड प्रसारण आउने बेला भएको छ। सिजन 4 को निर्णायकको रूपमा सम्बोधित बास्कोटा, सुबानी मोक्तान र सुगम पोखरेल रहेका छन्। चर्चित गायक प्रकाश सपुतको पीर टाइटल भएको नयाँ गीत आउने भएको छ। गायक प्रकाश सपुतले फेसबुक मार्फत फर्स्ट लुक सार्वजनिक गर्दै नयाँ गीतको बारेमा जानकारी दिएका हुन्। पीरको पोस्टर हेरेर हामी अनुमान लगाउन सक्छौं सार्वजनिक हुन लागेको गीतले जनयुद्धको कथा भन्नेछ। गीतको अडियो भिडियो चाँडै नै प्रकाश सपुतको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक हुँदैछ। पीरका बारेमा जानकारी दिँदै प्रकाश सपुतले फेसबुकमा लेखेका छन्, खासमा आज फागुन 1 गते नै यो गीत रिलिज गर्ने योजना बनाएको थिएँ, तर तेस्रो चरणको कोरोना कहरमा काम गर्ने उत्साह र ऊर्जा भएन। अब भने काम अगाडि बढाएको छु। पछिल्लो गीत कुरा बुझ्नुपर्छ रिलिज गरेको करिब 6 महिनापछि आफ्नो अफिसियल नयाँ गीत पीर आउँदैछ। अडियोमा केही पृथक शैलीको लोकलय समाएको छु। भिडियोमा चाहिँ केही त्यस्ता पात्रहरू समेटिएका छन् जसले ज्यानको बाजी थापेर देशलाई नयाँ व्यवस्था दिएर र बन्दुक त बिसाए तर आफ्नै पीर बिसाउन भने पाएनन्, प्रतीक्षा गर्नुहोला भन्दै उनले सार्वजनिक हुन लागेको पीर बोलको गीतको बारेमा फर्स्ट लुक सार्वजनिक गर्दै जानकारी दिएका हुन्।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर र अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्सक्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला है त।